नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र sudurdaily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा लक्ष्मी जैसी र जीवन विष्टको हार्दिक स्वागत छ।
सुरुमा प्रसारणका प्रमुख समाचारहरू।
सुदूरपश्चिममा थप 80 जनामा कोरोना संक्रमण पुष्टि, मुलुकभर 311 नयाँ संक्रमित थपिए, संक्रमितको संख्या 19,000 नाग्यो।
धनगढी अत्तरिया 6 लेन सडकमा जथाभावी ट्याङ्कर पार्किङले दुर्घटना बढ्दै, ट्याङ्कर व्यवस्थापनमा अझै एक महिना लाग्ने।
कैलालीमा सीमा क्षेत्रको सुरक्षा गर्न बसेका सशस्त्र प्रहरी नै असुरक्षित। भजनीमा स्थापित बीओपी पोस्टमा कार्यरत सशस्त्रलाई आवत जावतमा समेत समस्या।
र बझाङमा एक साता पहिले मृत्यु भएका वृद्धमा कोरोना संक्रमण पुष्टि, मलामी गएका 150 बढीको कन्ट्र्याक्ट ट्रेसिङ गरिँदै।
अत्यन्त जरुरी सूचना। विश्वव्यापी महामारीको रूपमा कोरोना भाइरस फैलिरहेको बेला स्थानीय सरकार, प्रदेश सरकार र नेपाल सरकारले निर्देशित गरेका कुरो पालना गरौँ। बाहिरी मुलुकबाट आउनुभएका मानिसहरू नेपाल सरकारले व्यवस्था गरेको क्वारेन्टिनमा बसौँ। आफू, घर परिवार, समाज र राष्ट्रलाई बचाउन सहयोग गरौँ। अत्यावश्यक काम बाहेक घर बाहिर नजाउँ। हाम्रो सानो लापरवाहीले।
खोलौँ अब कोका कोला, सबैसँगै कोका कोला, सबैसँगै कोका कोला। घर बस्दा साथ सबैको, परिवारसँग रमाइलो, पाक्दैछ परिकार मिठो, खाइन्छ अनि कोकसँग। खाना चाहिँ होला स्वाद बढाउन कोका कोला। घरमा साथ कोकसँग खास।
अब समाचार विस्तारमा। सुदूरपश्चिममा थप 80 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज सेती प्रादेशिक अस्पताल र डडेलधुरा अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा भएको परीक्षणमा 80 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले डडेलधुरा अस्पतालमा आज भएको परीक्षणमा 38 जनामा संक्रमण पुष्टि भएको बताउनुभयो। उहाँका अनुसार डोटीका 35 र बझाङ जिल्लाका 3 जनामा संक्रमण पुष्टि भएको छ। यता सेती प्रादेशिक अस्पतालमा पछिल्लो 24 घण्टामा 134 जनाको नमुना परीक्षण गरिएकोमा 15 महिला र 27 पुरुष गरी 42 जनामा संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार डोटीको साइल गाउँपालिकाका 6 महिला र 13 पुरुष गरी 19 जना, आदर्श गाउँपालिका वडा नम्बर 7 का 3 पुरुष र 1 महिला गरी 4 जनामा कोरोना पुष्टि भएको छ। सूचना अधिकारी श्रेष्ठका अनुसार कैलालीको गोदावरी नगरपालिकाका 7 महिला र 11 पुरुष गरी 18 जनामा पनि कोरोना पुष्टि भएको छ। कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 9 का 2 वर्षीय बालिकामा समेत संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालले जनाएको छ। यो सँगै सुदूरपश्चिममा संक्रमितको संख्या 4327 पुगेको छ। संक्रमण पुष्टि भएका 2819 जना डिस्चार्ज भइसकेका छन् भने 9 जनाको ज्यान गएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार सबैभन्दा बढी कैलालीमा 1011 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै डोटीका 715, अछाममा 678, बाजुराका 619 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कञ्चनपुरका 515, डडेलधुरामा 303, बैतडीमा 283, बझाङका 182 र दार्चुलाका 21 जनामा संक्रमण पुष्टि भएको छ।
यस्तै नेपालमा पछिल्लो 24 घण्टामा थप 311 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा 311 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा संक्रमितको संख्या 19,063 पुगेको छ। आज थप 121 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा हालसम्म 13,875 जना उपचारपछि निको भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो।
क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 15,331 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 121 जना हुनुहुन्छ। आजसम्म जम्मा डिस्चार्ज हुनुहुनेको संख्या 13,875 छ। जम्मा 311 जना संक्रमित भेटिनु भएको छ।
कैलालीमा 3 दिनदेखि बेपत्ता युवती मृत फेला परेकी छिन्। गोदावरी नगरपालिका वडा नम्बर 10 मा स्थानीय 22 वर्षीय विवाहित युवती लक्ष्मी साउद मृत फेला परेकी हुन्। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रहरी नायब परीक्षक ज्ञानबहादुर विष्टले नहर किनारमा रहेको झाडीमा उत्तानो अवस्थामा शव भेटिएको बताउनुभयो। मृत अवस्थामा फेला परेपछि मृतकका श्रीमान ओम साउदसँग सोधपुछ भइरहेको र घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
दार्चुला जिल्लाको दुहु गाउँपालिका 3 स्थित सल्ले खेतीमा आज बिहान पहिरोमा परी बेपत्ता दुईजनाको शव भेटेको छ। घरको माथिबाट पहिरो खस्दा एकै परिवारका दुईजना बेपत्ता भएका थिए। सल्ले खेतीका 50 वर्षीय रामदत्त जोशी र उनकी श्रीमती 45 वर्षीय इन्द्रा जोशीको शव फेला परेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी सुरेन्द्र प्रसाद जोशीले जानकारी दिनुभयो। पहिरोमा एक भैँसी र 4 बाख्रा पनि पुरिएका थिए।
निर्माणाधीन धनगढी अत्तरिया 6 लेन सडक अन्तर्गत चटकपुर क्षेत्रमा जथाभावी ट्याङ्कर पार्किङ गरिँदा दुर्घटना बढाएको छ। नेपाल आयल निगमका सयौं ट्याङ्कर पार्किङ गरिँदा आवागमन समेत प्रभावित बनेको छ। निर्माणाधीन सडक त्यसै पनि अस्तव्यस्त हुँदा आवागमनमा समस्या हुँदै आएकोमा सडकको बीच भागमै राखिने ट्याङ्करका कारण सवारी जाम बढ्न थालेको छ। तर आयल निगमले भने पटक पटक व्यवस्थापनका नाममा आश्वासन मात्रै दिँदै पन्छिन खोजिरहेको छ। भुवन भट्टको रिपोर्ट।
धनगढी अतरिया 6 लेन सडकमा जथाभावी ट्याङ्कर पार्किङ गरिँदा दुर्घटना बढाएको हो। सोमबार साँझ धनगढीको बोराडाँडीका आशानन्द चौधरीको मोटरसाइकल अनियन्त्रित भएर रोकिराखेको ट्याङ्करलाई ठक्कर दिँदा गम्भीर घाइते भएका थिए। बन्दाबन्दी हटेसँगै यात्रुहरूको चाप बढ्दा उक्त क्षेत्रमा जोखिम बढाएको बताउँदै धनगढीका स्थानीय भवानी दत्त जोशी।
6 लेनको बाटो छ, 2 लेन तिनीहरूले कब्जा गरेर राखेका छन् गाडीहरू। एक साइडको 3 लेनमा बाटो मात्र 1 लेन भएको छ, सिङ्गल लेन भएको छ। ओहोर दोहोर हुँदाखेरि एक्लै ओभरटेक गर्न खोज्दा पनि धेरै सावधानी अपनाउनु पर्ने छ। त्यहाँनिर निगमले त्यो छिटोभन्दा छिटो व्यवस्थापन गरेन भने भन्दा छिटो आयल निगमले आफ्नो ट्याङ्करहरू व्यवस्थापनको लागि पहल गर्नु पर्यो।
6 लेन सडकको एकातिर निर्माण जारी रहँदा रात दिन सडकमै पार्किङ गरिराखेका सयौं ट्याङ्करले आवत जावतमै समस्या भएको छ। एकातिर उक्त क्षेत्रमा सवारी जामको समेत समस्या हुन थालेको छ। बस्तीभन्दा आयल निगम भण्डारण स्थल कम्तीमा पनि 10 किलोमिटर टाढा हुनुपर्ने प्रावधान भए पनि सुदूरपश्चिम प्रदेशको आयल स्टोर भने बस्तीबाट 100 मिटर दूरीमा छन्। आयल निगम आसपास बसोबास गर्ने स्थानीयले हरेक समयमा आयल निगमबाट हुन सक्ने दुर्घटनाबारे चिन्ता हुने गरेको भन्दै हटाउन माग गर्दै आएका छन्। धनगढीका लक्ष्मी सिंह र राजन खत्री।
वान साइड बाटो छ, टु साइड बाटो बनेकै छैन, ओहोर दोहोर गर्न गाह्रो छ। दुइटै साइड गाडीहरू राखिरहेको छ, गाडीहरू पार्किङ नगर्नुपर्ने। निगमले पहिले त पार्किङको व्यवस्था गर्नु पर्यो आफ्नो ट्याङ्करहरूको लागि।
कार्यान्वयन भएको छैन, आश्वासन दिएर मात्रै भएन, कार्यान्वयन पनि गर्नु पर्यो। ट्याङ्करहरू चाहिँ बिच सडकमै राखेको अवस्था छ। अलि सडकमा अब आवत सवारी होइन, प्यासेन्जरहरूलाई सवारीहरूलाई जान अलि अप्ठ्यारो भइरहेको छ। अब त्यसमा चाहिँ सरकारले अलि राम्रो व्यवस्थित तरिकाले राखिदिए, अब पार्किङ गरिदिएको भए अलि जनतालाई राम्रो हुन्थ्यो।
सडकको दायाँ र बायाँपट्टि लस्करै पार्किङ गरिएका ट्याङ्करका कारण ठूला सवारीलाई स्कटिङमा समय लाग्ने गरेको छ, जसका कारण धनगढीको चडकपुरदेखि बोराडाँडीसम्म सवारी जाम बढ्नुका साथै दुर्घटना समेत बढेको जिल्ला ट्राफिक प्रहरी कार्यालय धनगढीले जनाएको छ। तर आयल निगमलाई पटक पटक जानकारी गराए पनि चासो नदिएको ट्राफिक कार्यालय कैलालीले जनाएको छ। ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख सरोज ठकुराटी।
1230 नम्बरको 9 महिना 13 गते चाहिँ एउटा पत्र पनि पठाएको थियौँ हामीले। त्यो चाहिँ हटाइदिनु भनेर उहाँलाई त्यो ट्राफिक 6 लाइन लागू भइसकेपछि चाहिँ हामीलाई त्यहाँ अब समस्या हुन्छ र त्यो एउटा संवेदनशील ठाउँ पनि हो। त्यो एउटा भनौँ न पेट्रोलियम पदार्थ छ, त्यो एउटा ट्राफिकको मात्र समस्या होइन कि पेट्रोलियम पदार्थको पनि समस्या छ त्यहाँनिर। त्यो भोलि घटना घट्यो भने दुर्घटना हुनसक्छ भनेर चाहिँ उहाँलाई हामीले चाहिँ हाकिम साहबसित कुरो पनि भएको छ। सवारी दुर्घटना भन्दा पनि त्यो अरू चिज दुर्घटना भयो भने झन् बजार धनगढी बजारलाई नै क्षति पुग्छ त्यो अब पेट्रोलियम पदार्थ भएर। व्यवस्थापन ट्राफिक व्यवस्थापनलाई त्यहाँनिर पक्कै पनि अप्ठ्यारो छ। ट्राफिक एक्लैले चाहेर पनि त्यो त्यहाँ समाधान हुने बाटो छैन।
तर आयल निगम धनगढी डिपोले भने 8 कट्टा जग्गा भाडामा लिएर ट्याङ्कर व्यवस्थापनका लागि स्थान छनौट गरे पनि ढुवानी व्यवसायी संघले पर्याप्त तयारी नथाल्दा समस्या भएको जनाएको छ। जग्गाको पर्याप्त व्यवस्था गरिएको भए पनि साउन 1 गतेदेखि नै ट्याङ्कर व्यवस्थापन गरिसक्ने लक्ष्य लिइएको दावी गरिएको थियो। आयल निगम धनगढी डिपोका प्रमुख सर्पराज शर्मा।
पार्किङ व्यवसायको आयल निगमको मात्रै जिम्मेवारी हुँदैन। मैले ढुवानी त्यो भाडामा जमिन लिइसकेँ पार्किङको लागि, त्यसमा अब ग्रेभिल हाल्नुपर्ने हुन्छ, टोयलेट बाथरुम बनाउनु पर्ने हुन्छ, त्यो जिम्मेवारी ढुवानी सङ्घलाई दिएको थियो 1 गतेदेखि नै लागू हुने गरी। अनि अब यो त्यसलाई छिटो गराउने काम उहाँहरूको हातमा रह्यो। अनि अब उनीहरूले के गर्छन्, अब एक दुई दिन लाग्छ, एक दुई दिन लाग्छ भनिरहेको छ। यो बर्खामा पानी सानी परेर पनि ढिला भएको होला। पार्किङ लिइसकेका छौँ, अब त्यो तयार हुने चरणमा छ।
तर ढुवानी व्यवसायी संघले भने वर्षातको समय देखाउँदै जग्गाको पर्याप्त व्यवस्थापन मिलाउन नसकिएको जिकिर गरेको छ। चडकपुरमै छनौट गरिएको 8 कट्टा जग्गा।
जग्गामा ग्राभेलको काम बर्सातले प्रभावित भएकाले अझै एक महिना लाग्ने जनाएको छ ढुवानी व्यवसाय संघका अध्यक्ष मनिराम पाण्डे।
ग्राभेल हालिराखेको छ, ग्राभेल नहालिकन त उहाँ हुँदैन नि, गाडी बस्न सक्दैन। एक हप्ता भएपछि थोरै हुन्छ। आजकल साउनको महिनामा हेर्नु भयो भने गाडी त्यो उहाँ गएपछि फस्दैन। म भन्न सक्दैन, यो बर्सात भदौसम्ममा तयार भइहाल्छ अहिले।
तर आयल निगमले भने पटक पटक शीघ्र व्यवस्थापन गर्ने दावी गर्दै आए पनि अहिले ढुवानी व्यवसाय संघलाई देखाउँदै पन्छिन खोज्दा सडक भने दिन प्रतिदिन अवरुद्ध बन्दै गएको छ। दुर्घटना बढ्दै गइरहेको प्रति सम्बन्धित निकायको बेलैमा ध्यान जान जरुरी छ। रेडियो डेलीमेलका लागि भुवन भट्ट, धनगढी।
बझाङमा गत शुक्रबार मृत्यु भएका एक वृद्धमा कोरोना संक्रमण पुष्टि भएको छ। यो लगायतका समाचार र अन्य रिपोर्ट हामीसँग बाँकी नै छन्। अहिलेलाई भने विश्रामको पालो।
आयो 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 के जिस्ट आयो, ब्रिज कोर्स र लोकसेवा अफर आयो।
केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ।
लोकसेवातर्फ शाखा अधिकृत, नायब सुब्बा, खरिदार, अमिन, अनमी, अहेब, महिला विकास, प्रज।
शिक्षक सेवातर्फ मावि तह, निमावि तह, प्रावि तह।
ब्रिज कोर्सतर्फ overseer, pharmacy, lab, CMA, ANM, HA, staff nurse, forestry, management, science.
हाम्रा विशेषताहरू:
ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने,
साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने,
अत्यन्तै सुविधा सम्पन्न प्रविधियुक्त कक्षा कोठा,
आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको।
सम्पर्क Kirtiganga Institute of Science and Technology, KGIST,
Lokendra Mohan Sadan, SPA जाने चोक,
091 524 247, 98 017 052 96 र 98 62 48 07 06।
सर्वसुलभ मूल्यमा पढ्न आऊ सब, अध्ययन गरी यसमा फाइदा लिऊ सब।
अब्बे विश्व कोरोना भाइरस कोभिड-19 के महामारी से लड़ती बा। असिन विपद में सक्कु जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा।
विदेश में श्रम करे गैलक अपना ओ हमार दादू भैया दिदी बहिनिया यहे विपद के समय में घर घुमल बटा ओ कतरा जाने घर घुम्ना सुरसार में बटा।
कोरोना लानी सारी कही के विदेश से आयल मनैन हे गाउँ घर में पैठे नहीं देना, आपन घर में बैठे नहीं देना, परिवार हेजो हेल्हा दुर्व्यवहार कैना क्रम बढ़ल बा।
संक्रमण जी हेफेन हुइसे कठ विदेश से आयल मनैन हे दुर्व्यवहार कैके संक्रमण ते नै रुकी, साथै सामाजिक एकता ओ सद्भाव फेन खलबला जाई।
उहे के मारे विदेश से घुमल मनैन हे भेदभाव ना करी, सम्मानित ढंग से क्वारेन्टीन में बैठे के लाग हौसियाई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, आपन छिमेकी ओ परिवार हे सहयोग करी।
विपद ओ महामारी देश ओ सीमाना नै चिन्हट, उहेक मारे हमरी सबको जाने मिलके कोरोना भाइरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM नेपालद्वारा जारी सन्देश।
यति ग्लो यति जवान गर्छन् सबैले तिम्रै बयान, यसको राज
सन्तुर हो, मलाई सधैँ साथ दिने, त्वचामा चमक जगाई सधैँ जवान राख्ने।
मम्मी अनि तपाईँ?
सन्तुर नुहाउने साबुन, बेसार र चन्दनको प्राकृतिक गुणयुक्त, जसले त्वचामा जगाउँछ चमक र राख्छ जवान सधैँ। सन्तुर, चम्किलो जवान त्वचाको रहस्य। अब किन्नुहोस् 100 ग्रामको दुईटा साबुन अनि पाउनुहोस् 15 रुपियाँको चम्चा सित्तैमा।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बझाङमा गत शुक्रबार मृत्यु भएका एक वृद्धमा कोरोना संक्रमण पुष्टि भएको छ। बझाङका प्रमुख जिल्ला अधिकारी कमलराज भण्डारीका अनुसार शुक्रबार मृत्यु भएका बुंगल नगरपालिका 3 का 65 वर्षीय वृद्धको सोमबार रिपोर्ट आउँदा कोरोना संक्रमण पुष्टि भएको हो। भण्डारीका अनुसार असार 24 गते भारतको बेङ्गलोरबाट आएका उनी 14 दिन क्वारेन्टाइनमा बसेर साउन 6 गते घर गएका थिए। मृतकको कोरोना रिपोर्ट पोजिटिभ आएपछि अब उनको सम्पर्कमा रहेका सबैको परीक्षण गर्ने तयारी भइरहेको वडा अध्यक्ष कर्णबहादुर धामीले बताउनुभयो। नगरपालिकाका सिनियर अहेब भूमिराज जोशीका अनुसार कोरोना परीक्षणका लागि मृतक वृद्धको घाटमै पुगेर संकलन गरिएको हो।
स्थानीयले परम्परागत तरिकाले मृतकको अन्त्येष्टि गरेका कारण उनको सम्पर्कमा आएका र मलामीमा सहभागीहरूको कन्ट्र्याक्ट ट्रेसिङ गरी स्वाब परीक्षणको तयारी भइरहेको उहाँले बताउनुभयो। मृत्युपछि कोरोना संक्रमण पुष्टि भएका वृद्धको अन्त्येष्टिको क्रममा 150 भन्दा बढी मलामी सहभागी भएको वडाध्यक्ष कर्णबहादुर धामीले बताउनुभयो। अहिले कन्ट्र्याक्ट ट्रेसिङको काम भइरहेको उहाँले बताउनुभयो।
कैलालीमा सीमा क्षेत्रको सुरक्षा गर्न बसेका सशस्त्र प्रहरी नै असुरक्षित बन्न थालेका छन्। भजनी नगरपालिका 5 पगिया प्रसारमा स्थापना गरिएको सशस्त्रको अस्थायी बीओपी पोस्टमा रहेका एक दर्जन सशस्त्र प्रहरी समस्यामा परेका छन्। बीओपीमा कार्यरत रहेका सशस्त्रहरूले बाटो नहुँदा आवत जावतमा निकै समस्या भोग्नु परिरहेको छ। पुष्कर पौडेलको रिपोर्ट।
कैलालीको भजनी नगरपालिका वडा नम्बर 5 पगिया प्रसाद सिनेकोटमा पूर्व भारतको सिमाना, उत्तरतिर कान्द्रा नदी, पश्चिम र दक्षिण पूर्व तालको बीचमा स्थापना गरिएको सशस्त्रको अस्थायी बीओपी पोस्टमा बाटो नहुँदा समस्या भएको छ। बीओपीमा कार्यरत सशस्त्रहरूले बाटो नहुँदा आवत जावतमा समस्या भएको दुखेसो गर्छन्। पानी पर्दा आवत जावत गर्न साह्रै समस्या हुन्छ। सशस्त्र प्रहरी जवान खिमबहादुर ओली।
पानी पऱ्यो भने मात्रै यहाँ यसो पानी जम्दो रहेछ, अनि त्यही समस्या छ। पानी पऱ्यो भने हो, नत्र भने खासै त्यस्तो चाहिँ केही छैन। त्यो चाहिँ अब समस्या भयो भने, त्यस्तै समस्याहरू भयो भने गरिन्छ। समस्या छ, बाटोमा पनि समस्या छ त्यही।
कान्द्रा नदीमा पानीको बहाव बढ्दा डुबान हुन सक्ने सशस्त्र अस्थायी बीओपी पोस्ट कार्यालयले जनाएको छ। अस्थायी बीओपी पोस्टमा 12 जना कार्यरत रहेका छन्। दैनिक पानी पर्दा डुबान हुन सक्ने जोखिम रहेको बीओपी पोस्टका इन्चार्ज सशस्त्र प्रहरी नायब निरीक्षक अमृत कडायतले बताउनुभयो। धेरै डुबान भएपछि डुङ्गाको प्रयोग गरेर आवत जावत गर्ने गरेको उहाँको भनाइ छ।
वर्षाको टाइममा रेगुलर पानी आयो, कान्द्रा नदी बढ्यो भने अगाडितिर हाम्रो अलिक खल्ला टाइपको छ, त्यहाँ पानी थुनिएर अलिकति डुबान हुने समस्या हो। रेगुलर पानी परेको खण्डमा, अन्यथा खासै त्यस्तो डुबान हुँदैन। अब एक दुई दिन घाम लाग्यो भने त्यो पनि सुक्छ। खल्लामा पानी पर्यो भने अलि यता उखुबारीबाट गयो भने हामीले त्यहाँ क्रस गर्ने अवस्था हुन्छ। धेरै नै डुबान पऱ्यो भने हाम्रो यहाँ वडा कार्यालयमा एउटा नाउको हामीले कोअर्डिनेसन गरेका छौँ, त्योबाट पनि हाम्रो ओहोरदोहोर चल्छ। अहिले अब त्यो हिलो त अब गम्बुट दिएको छ हाम्रो होइन, त्यो सङ्गठनले त्यही प्रयोग गरिरहेको छौँ। खासै त्यस्तो ठुलो समस्या छैन अहिले।
जिल्ला प्रशासन कार्यालयले भने अस्थायी बीओपी पोस्ट भएकाले आवश्यक सामग्री दिएको जनाएको छ। डुबान क्षेत्र भएकाले डुङ्गा लगायत आवश्यकता सामग्रीहरू बीओपी पोस्टमा दिएको कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले बताउनुभयो। पानीको बहाव बढ्न साथ उहाँहरूलाई अन्य बीओपीमा सिफ्ट गर्ने योजना रहेको उहाँको भनाइ छ।
सबै इक्विपमेन्टहरू हामीले त्यहाँ दिएका छौँ, डुङ्गा सुङ्गादेखि लिएर सबै होइन। र त्यहाँ अलिकति चाहिँ पानी बढ्ने बित्तिकै उहाँहरूलाई हामी चाहिँ यतापट्टि चाहिँ अर्को बिओबी छ नि चाहिँ अब त्यो बिओबीमा सिफ्ट गर्ने हिसाबले हामीले जम्मै चाहिँ यो योजनाहरू बनाएका छौँ। चाहिँ प्लान हाम्रो प्लान अन्तर्गत नै त्यहाँ राखेका हौँ हामीले चाहिँ। अब त्यस्तो अप्ठ्यारो हुँदैन, उहाँहरूलाई अप्ठ्यारो पर्न दिँदैनौँ।
नेपाल भारतका सिमानाकाहरूमा सरकारले नै सुरक्षाका लागि सशस्त्र प्रहरीको बीओपी स्थापना गरिएका छन्। तर भजनी नगरपालिकामा राखिएको सशस्त्रको अस्थायी बीओपी पोस्ट भने व्यवस्थित नहुँदा जोखिममै सशस्त्र प्रहरी सीमामा हुने समस्या नियन्त्रण गर्न लागि परेका छन्। रेडियो डेलीमेलका लागि पुष्कर पौडेल, धनगढी।
बैतडीको डोगडा केदार गाउँपालिकाको एम्बुलेन्स गैराती दुर्घटनामा परेको छ। डिलासेनी गाउँपालिकाको गन्नामा बिरामी छोडेर गाउँपालिकातर्फ आउँदै गरेको एम्बुलेन्स महाकाली लोकमार्गको 75 गोकुलेश्वर सडक खण्डमा डोगडा केदार गाउँपालिका 5 समतडी भन्ने ठाउँमा दुर्घटनामा परेको प्रहरीले जनाएको छ। ना अ 998 नम्बरको एम्बुलेन्स सडकबाट करिब 200 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक किशन चन्दले बताउनुभयो। एम्बुलेन्समा चालक मात्रै रहेको र उनी सकुशल रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा परेको एम्बुलेन्स पूर्ण रूपमा क्षतिग्रस्त भएको छ भने दुर्घटनाको कारण अझै खुल्न सकेको छैन। समाचारमा फेरि पनि विश्रामको पालो।
क्या तमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ?
औषधि खान्ज्या तमलाई म स्वस्थ छु अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पडन्छ।
त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्।
आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ।
एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी र एड्स महासंघको अभियान।
एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ the चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी।
ग्यास क्षेत्रमा नेपालकै अग्रणी समूहद्वारा प्रवर्धित यसै पाल ग्यास उद्योगबाट सुदूरपश्चिम प्रदेशमै पहिलो पटक अत्याधुनिक युरोपियन स्वचालित प्रविधिबाट उत्पादित एकमात्र भरपर्दो, विश्वासिलो एवं किफायती सैपाल ग्यास बजारमा सर्वत्र उपलब्ध छ। साथै सहज बजारीकरणका लागि सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र प्रदेश नम्बर 5 मा सैपाल ग्यासका विक्रेता हुन इच्छुक व्यक्ति वा फर्मलाई यथाशीघ्र सम्पर्क गर्न हुन सहर्ष जानकारी गराउँदछौँ। सैपाल ग्यास प्राली, गोदावरी नगरपालिका वडा नम्बर 1, अत्तरिया कैलाली। 9858491041 र 9858491042। इमेल एड्रेस saipalgaskailali2074@gmail.com। Saipal gas सबैको भान्साको साथी।
साली ऐ हो हल हल तू सफर के, हल हल तू सफर के, तू मैं जबी अके संग।
साली, आज संझा के सफर के हो ना?
का करे छैल भाटु?
आज संझा के तू ओ मै उरहर के चल जाब जे हो।
नाइ भाटु, मै नै जाइम। मोर लगल वो मोबाइल किन देबो तब किल जाइम।
मोबाइल किल कहाँ साली, मै तो तुहार लाग अपन जियान फेन कुर्बान कैदेम जे।
फेन जोन टोन दुकान के नाही, महिन्ते सुडा बजार में रहल जीवन मोबाइल दुकान के मोबाइल किल चाही भाटु।
लेउ लेउ साली, मै वहीं से मोबाइल किनदेम।
जीवन मोबाइल ग्यालरी एवं रिपेयरिङ सेन्टर, पिपरौला वाली दुकान, सुडा बजार। हमारे यहाँ मोबाइल, मोबाइल battery, memory card, earphone, lamination, mobile accessories, software, mobile charger, सक्कु मेरा रिचार्ज, फोटो, फोटोकपी एवं इंटरनेट के सेवा भी उपलब्ध बा। ओतरै के नाही हमार यहाँ विवाह कार्ड छपाई गर्न के साथे सक्कु मेराइक इलेक्ट्रोनिक सामान सस्ता मूलमा मिलट ओ सक्कु बैंक के रकम जम्मा ओ भुक्तानी फेकर जाइट। स्थान जिल्ला सहकारी बैंक के लघे सुडा चौराहा, चन्दन चौकी, गौरीफन्ट रोड, निवास पिपरौला। प्रोपराइटर रामजीवन राणा ओ प्रेमपाल राणा। 9812692518 ओ 9800636354। सेवा गर्न मौका सड्डा देवी।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। स्थानीय संरचना र सेवाहरू लैङ्गिक र अपाङ्ग मैत्री बनाउने सम्बन्धमा धनगढीमा संवाद कार्यक्रम भएको छ। नेपाल राष्ट्रिय दलित समाज कल्याण संघको साझेदारी तथा संयुक्त राष्ट्र संघ महिलाको आर्थिक सहयोगमा सञ्चालित निर्वाचित महिला प्रतिनिधिहरूको क्षमता विकास र स्थानीय सरकारलाई लैङ्गिक तथा समावेशी सुशासन प्रवर्धन परियोजना अन्तर्गत सरोकारवालासँग आज कार्यक्रम गरिएको हो। संघका अध्यक्ष चक्रबहादुर विकको अध्यक्षतामा भएको कार्यक्रममा धनगढी उपमहानगरपालिकाकी न्यायिक समिति सदस्य रत्ना विष्ट, सामाजिक विकास शाखा प्रमुख टङ्क विष्ट, महिला तथा बालबालिका शाखाकी अनिता बुढा एर, प्रहरी नायब निरीक्षक खेमराज पन्त लगायतले मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रममा सहभागी सरकारवालाहरूले स्थानीय तहमा रहेका हालका संरचना अपाङ्ग मैत्री, महिला मैत्री र समावेशी बन्न नसकेको गुनासो गरेका थिए। उनीहरूले शौचालय, ऱ्याम्प लगायत अन्य सेवाहरू, विद्यालयमा बालबालिकाहरूको लागि शौचालय, प्याड चेक गर्ने र जलाउने पानीको अव्यवस्था, अस्पताल र अन्य सरकारी कार्यालयको संरचना तथा सेवाहरू समावेशी बनाउनु पर्ने लगायतका माग गरेका थिए।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य भीम रावलले राष्ट्र र जनताको पक्षमा सरकारले काम गरिरहेको कामबारे छलफल गर्न बोलाएको पार्टीको स्थायी कमिटी बैठक बस्न नसकेकोमा आपत्ति जनाउनु भएको छ। राष्ट्रिय महत्वका विषय पार्टीको बैठकमा छलफल गरिनुपर्ने रावलले भन्नुभयो। राष्ट्र र जनताको पक्षमा सरकारले गरिरहेको कामबारे बैठकमा छलफल गरिनुपर्नेछ, तर बैठक बस्न सकेको छैन। बैठक स्थगितलाई लिएर बाहिर भ्रम फैलाएको काममा उहाँले आपत्ति जनाउनु भएको छ। उहाँले अब अध्यक्ष प्रचण्डले यसबारे अर्का अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्नुहुने बताउनु भएको छ। हामीले आज यही विषयमा गम्भीर रूपले उठाएका छौँ, उहाँले भन्नुभएको छ। आज बिहान 11 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने भनिएको नेकपा स्थायी कमिटी बैठक अनिश्चितकालका लागि स्थगन गरिएको थियो। बैठक अघि दुई अध्यक्ष भेटवार गर्ने भने पनि तोकिएको समयमा प्रचण्ड नगएपछि प्रधानमन्त्री तथा नेकपा अध्यक्ष ओलीले स्थायी कमिटी बैठक स्थगित गर्नुभएको थियो। बैठक स्थगित गरेपछि बालुवाटार पुगेका केन्द्रीय सदस्यहरूबीच भेलाका रूपमा छलफल भएको थियो। भेलालाई प्रचण्ड, वामदेव गौतम, रावल लगायतकाले सम्बोधन गर्नुभएको थियो। आज स्थायी समिति बैठकलाई कसरी विधि र पद्धतिबाट निरन्तरता दिन सकिन्छ भन्ने बारे अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्ने प्रस्ताव सर्वसम्मतले पारित भएको रावलले बताउनु भएको छ। पार्टी फुटको संघारमा पुगेको प्रसंगमा नेता रावलले कुनै पनि हालतमा नेकपा नफुट्ने दावी गर्नुभएको छ। पार्टी क्षमतालाई प्रभावकारी बनाउने, पार्टीलाई विधि र पद्धतिबाट सञ्चालन गर्ने, राष्ट्र र राष्ट्रियतालाई बलियो बनाउने गरी सरकार सञ्चालनमा भएका कमजोरीबारे असन्तुष्टि र त्यसको उचित समाधान खोजिनुपर्ने आवश्यक रहेको उहाँले बताउनु भएको छ। सत्ता परिवर्तनका लागि नेकपाभित्र वादविवाद बढेको भनेर बाहिर नियोजित रूपमा हल्ला गर्ने काम भइरहेको उहाँले टिप्पणी गर्नुभयो। उहाँले स्थायी कमिटी बैठकमा सरकार परिवर्तनका लागि मात्रै नभएर समसामयिक राष्ट्रिय स्तरका विषयमा समेत छलफल गर्नुपर्ने एजेन्डा रहेको बताउनु भएको छ। सरकार परिवर्तनको भ्रमले बैठक नै स्थगित गर्नु दुर्भाग्यपूर्ण हो उहाँले भन्नुभएको छ। असार 10 गतेदेखि सुरु भएको पार्टीको स्थायी कमिटिको बैठक अनिर्णयको बन्दी बनाएकोमा नेता रावलले आपत्ति जनाउनुभयो।
सुदूरपश्चिमका 9वटा क्याम्पसलाई नमुनाका रूपमा स्तरोन्नति गरिने भएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत उच्च शिक्षा महाशाखाले स्तरोन्नतिका लागि 43 क्याम्पसमध्ये 9 क्याम्पसलाई छनौट गरेको हो। मन्त्री स्तरीय निर्णयबाट अछामको अछाम बहुमुखी क्याम्पस, कञ्चनपुरको महाकाली बहुमुखी क्याम्पस, कैलालीको घोडाघोडी बहुमुखी क्याम्पस र डडेलधुराको त्रिवेणी क्याम्पस जोगबुढा नमुना क्याम्पसको रूपमा स्तर उन्नतिका लागि छनौट भएका छन्। यस्तै डोटीको केदार ज्योति कुञ्ज बहुमुखी क्याम्पस, दार्चुलाको दार्चुला बहुमुखी क्याम्पस, बझाङको सुनकुडा बहुमुखी क्याम्पस, बाजुराको बाजुरा बहुमुखी क्याम्पस र बैतडीको जगन्नाथ बहुमुखी क्याम्पस समेत छनौट भएको उच्च शिक्षा महाशाखाले जनाएको छ।
अछामको बयलपाट अस्पतालले हटाएका कर्मचारी मध्ये स्थानीयलाई पुनर्बहाली गरिने भएको छ। आर्थिक अभावका कारण देखाउँदै अस्पतालले स्थानीयले मात्र पुनर्बहाली गर्न सहमति भएको जनाएको छ। उक्त अस्पताल न्याय हेल्थ नेपालले सञ्चालन गरेको हो। पटक पटकको बैठकपछि पुनर्बहाली गर्ने सहमति भएको कंग्रेस अछामका सभापति भरत कुमार स्वारले बताउनुभयो। हटाएका सबैलाई पुनर्बहाली गर्नुपर्ने आफूहरूको प्रयास भए पनि गर्न नसकेको उहाँले बताउनुभयो। जागिरबाट हटाएका एकजना कर्मचारीले आत्मदाह गरेको उल्लेख गर्दै फेरि पनि त्यस्तो अवस्था आउन नदिन निरन्तर आफूहरू लागि परेको उहाँले बताउनुभयो।
र सुनको मूल्य आज पनि रेकर्ड बनाएको छ। हिजो तोलाको 97,500 रुपियाँमा कारोबार भएको सुन आज तोलामा 700 रुपियाँले बढेर तोलाको 98,200 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदी आज तोलामा 35 रुपियाँले बढेर तोलाको 1245 रुपियाँ पुगेको छ।
प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक।
सुदूरपश्चिममा थप 80 जनामा कोरोना संक्रमण पुष्टि। मुलुकभर 311 नयाँ संक्रमित थपिए। संक्रमितको संख्या 19,000 नाग्यो।
धनगढी अत्तरिया 6 लेन सडकमा जथाभावी ट्याङ्कर पार्किङले दुर्घटना बढ्दै, ट्याङ्कर व्यवस्थापनमा अझै एक महिना लाग्ने संकेत।
कैलालीमा सीमा क्षेत्रको सुरक्षा गर्न बसेका सशस्त्र प्रहरी नै असुरक्षित। भजनीमा स्थापित पीओपी पोस्टमा कार्यरत सशस्त्रलाई आवत जावतमा समस्या।
र बझाङमा एक साता पहिले मृत्यु भएका वृद्धमा कोरोना संक्रमण पुष्टि, मलामी गएका 150 बढीको कन्ट्याक्ट ट्रेसिङ गरिँदै।
हवस् त अहिलेलाई समाचार सकियो। हाम्रो अर्को समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलमेल 94.6 मेगाहर्जसँगै मोबाइल एप्स र sudurdaily.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।